तपाईँ इलाममा जानुहोस्, तपाईँको त्यहाँ राईहरू छन्, त्यो राईहरूले तपाईँको घरमा कुखुरा पनि पाल्दैनन्। त्यो हो किराँत। त्यो राई एमसिसी लागू गर्दैछ, पुरै चाहिँ नेपालमा लागू हुँदैछ रातको 12 बजे। यसलाई ढाकछोप गर्नुको लागि अनि सुनकाण्ड र चाहिँ नि तपाईँको चाहिँ नि यो विभिन्न किसिमको अरू कुरो चाहिँ जालजेल गर्नुलाई छोप्नुलाई चाहिँ नि तपाईँको साउदीमा तपाईँको ऊँट हो, ऊँट उनीहरूको चाहिँ राष्ट्रिय जनावर हो, तर ऊँट काटेर खान्छ, त्यतापट्टि जाने होइन। नेपालीले चाहिँ हटाएको राजा हटाएको राजा, भुत्रोको राजा हटाउँछ नेपालीले, तपाईँको कसरी हटाउँछ?
Subscribe now and press the bell icon.
Sai युवा शक्ति नेपालले जुन धरानमा गोरु काटेर गौ हत्या गरेर गाई काटेर मासु खाइयो त्यसको विरोध चाहिँ गर्दै आएको छ। र आज त्यसै क्रममा हाम्रो एकजना पूर्वकै तपाईँको नाम चाहिँ के भन्नुभयो?
पारुहाङ कुर्मी राई।
पारुहाङ कुर्मी राई हुनुहुन्छ। उहाँ यहाँ त्यसको घोर विरोध गर्दै हुनुहुन्छ। सबभन्दा पहिला उहाँलाई स्वागत, नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, म पारुहाङ कुर्मी राई, घर चाहिँ धनकुटा हो।
हजुर
म राष्ट्रपति राजनीतिक जनजागरण अभियान केन्द्रीय संयोजक हो र चाहिँ 47 सालको संविधानको म सचिव पनि हो र म आदिवासीको चाहिँ संयोजक पनि हो।
हजुर,
धन्यवाद।
त्यही त नि, तपाईँ गोरु काटी खानेको विरुद्धमा तपाईँ लाग्नु भएको छ, तर त्यही किराँतीहरू चाहिँ गोरु खान्छन्, गोरु खाइरहेका छन्। ऊ गोरु काटेर खान नपाए हामी किराँत नै फर्किन्छौँ भन्ने टाइपको अभिव्यक्तिहरू दिइरहेका छन्। र तपाईँ हिन्दू राज्य राजासहित हिन्दू राज्यको पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा नाराका साथ तपाईँ यहाँ आइपुग्नु भएको छ, तपाईँ के भन्नुहुन्छ यसको बारेमा?
यस्तो छ, यो चाहिँ कस्तो भन्दाखेरि गोरुको मासु के अरे खानुपर्छ, नभएदेखि चाहिँ किराँतमा फर्किन्छौँ भन्ने कुरा, किराँत फर्किने कता एउटा कुरो हो। अर्को कुरो चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईँको विश्वमा राष्ट्रिय जनावरहरू चाहिँ होला, चाहिँ कति बढी भएर काटेर खाएको होला, तर नेपालमा एउटा चाहिँ तपाईँको गाईलाई गौमाता मानेको अवस्थामा तपाईँको चाहिँ यो सबै कुरो त 3 करोड नेपाली जनताहरूमा सबैले गाई माता, गाउँ माता र चाहिँ अब गोरु पिता भन्ने त चलन त भएकै होलान्। तर चाहिँ तपाईँको यसमा चाहिँ नेपालको हामीले कस्तो भने अन्तर्राष्ट्रियको विषयवस्तुलाई हेर्ने होइन। साउदीमा तपाईँको ऊँट हो, ऊँट उनीहरूको चाहिँ राष्ट्रिय जनावर हो, तर ऊँट काटेर खान्छ, त्यतापट्टि जाने होइन। तपाईँको अस्ट्रेलियामा तपाईँको अठित चरा उनीहरूको राष्ट्रिय पन्छी हो, तर त्यो काटेर खान्छ 3 वर्षपछि, त्यो त्यतातिर जाने होइन। तर मेरो चाहिँ हाम्रो देशको हामी चाहिँ 3 करोड नेपाली मात्रै होइन, यो चाहिँ एसिया महादेशभित्र के कति चाहिँ सनातन हिन्दू धर्मका हामी छौँ। त्यो व्यक्तिहरू, त्यो जनता, त्यो मानिसहरूमा चाहिँ सनातन हिन्दू धर्मावलम्बीहरू जसले चाहिँ लिनुभएको छ हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँ गाईलाई चाहिँ हामी चाहिँ एउटा माताको रूपमा चाहिँ हेर्नुपर्छ र भनेर चाहिँ
तपाईँको म थोरै कुरा काटिहालेँ। अब यो गाई गोरु खानुपर्छ भन्ने कस्ता खालका किराँती हुन् र तपाईँहरू गाई गोरुलाई हामी पुज्छौँ, एउटा माताको उसमा हेर्छौँ भन्ने तपाईँ किराँतीहरू कस्तो टाइपको ठ्याक्क भनिदिनुहोस्।
यस्तो छ। अब इतिहासलाई कोट्याउँदाखेरि लामो जाला, तर तपाईँको गाई भनेको, गाई गोरु भनेको चाहिँ तपाईँको पहिला हाम्रो पुर्खौलीहरू, मेरो चाहिँ म त अब मेरो पुर्खौलीहरू खाएको पनि थाहा छैन, तर अब हाम्रो चाहिँ नेपालका चाहिँ अधिकांश अब चाहिँ हाम्रो चाहिँ समुदायहरू अरू अरू आदिवासीका दाजुभाइहरूले चाहिँ मरेको र चाहिँ मरेको अथवा लडेको, लडेर मरेकाहरूलाई चाहिँ तपाईँको त्यसलाई गौतम बुद्धको भनेअनुसारको चाहिँ गौतम बुद्धले जे भनेका थिए चाहिँ हत्या हिंसा गर्नु हुँदैन, तर मरेको लडेर मरेको अथवा सास गएकोलाई चाहिँ तपाईँको एउटा खानुपर्छ। खाँदाखेरि तपाईँको त्यसलाई चाहिँ मासुको रूपमा होइन, तर त्यसलाई सागसब्जीको रूपमा चाहिँ खानुपर्छ भनेको छ। यसले गर्दाखेरि म चाहिँ तपाईँलाई के भन्छु भने अब अहिलेको जुन राजनीतिक र लाई हेर्दाखेरि नेपालको चाहिँ यो चाहिँ सनातन हिन्दू धर्मको हेर्दाखेरि 84% सनातन हिन्दू धर्मावलम्बीमा हुनुहुन्छ, उहाँहरूलाई त यो त स्वीकार्य त भएन होला। तर कतिपय थोरै व्यक्ति थोरै उहाँहरूले चाहिँ नि तपाईँको इस्यु बनाएर अब चाहिँ तपाईँको यो काटेर खाए यसलाई चाहिँ कारवाही हुनुपर्छ भनेको। तर यसको मूल नीति के छ भने के यसलाई मेन कुरो चाहिँ यो कहाँबाट चल्यो त भन्ने कुरा चाहिँ अब जो चाहिँ हिजो 51 सालदेखि 51-52 सालदेखि चाहिँ तपाईँको जङ्गलमा पसेका थिए, जङ्गलमा पसे माओवादी भनेर चाहिँ राष्ट्र चाहिँ हामी बदल्छौँ, राष्ट्र सिङ्गापुर बनाउँछौँ भनेर हिँडेको त हो नि त। तपाईँलाई थाहा छ नि त, तपाईँहरू पत्रकार उहरूलाई मित्रहरूलाई।
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको त्यो बेला जङ्गलमा लग्यो हाम्रो चाहिँ नेपाली दाजुभाइहरू, हाम्रो चाहिँ आदिवासी लग्यो त चाहिँ सानो जात भन्ने ठुलो जात भन्ने सबै गरेर चाहिँ हामी सम्मान भने सम्मान हुनुपर्छ भनेर चाहिँ उनीहरू लिएर गए। तर त्यो जङ्गलमा चाहिँ खानेकुरो पुऱ्याउनु नसक्दाखेरि तपाईँको त्यो बेला गाई पनि कटाएर खुवाए। खुवाउने भनेको दालहरू भट्टराईहरू नै छन्, यसमा चाहिँ मेरो दुई मत छैन।
यो भनेपछि
यसमा एउटा कुरा जोड्न चाहे, नेपाल बहुधार्मिक सांस्कृतिक धर्मनिरपेक्ष राष्ट्र हो। किराँतीहरूलाई आफ्नो संस्कृतिमा उनीहरूलाई चाहिँ गाई चल्छ भनिरहेछन् होइन? र यति भइरहँदाखेरि तपाईँहरूले किन उनीहरूको संस्कृतिप्रति लात हानिरहनु भएको छ त? खास के हो?
यस्तो छ, तपाईँको सनातन हिन्दू धर्म भनेको चाहिँ प्राकृतिक पुजारीमा पर्छ।
तर उनीहरूको संस्कृति दिन्छ नि त।
सुन्नुहोस् न, प्राकृतिक यस्तो हो क्या, दिनु या लिनु त्यो फरक छन्, लिनु दिनु फरक छन्। तर तपाईँको सनातन हिन्दू धर्मभित्र हिजो चाहिँ तपाईँको चाहिँ मैले थाहा पाएअनुसारको हिसाबले हेर्दाखेरि सनातन हिन्दू धर्मभित्र तपाईँको यो चाहिँ एउटा म तपाईँलाई भन्छु एउटा गाग्रो अथवा चाहिँ पेट भुँडी, यो भित्र तपाईँको तातो लाउँदा पनि ठिक छ, चिसो लाउँदा पनि ठिक छ, पिरो लाउँदा पनि ठिक छ, सबै कुरो जस्तो किसिमको पोइजन लाउँदा पनि ठिक छ, यसले पचाउने सम्म क्षमता अनुसार उसको ऊ अनुसार पचाउँछ। तर चाहिँ तपाईँको सनातन हिन्दू धर्ममा भित्र चाहिँ त्यो अटेका थिए। किराँत धर्ममा त यी चाहिँ सबै धर्म त नअट्ला, क्रिस्चियन पनि नअट्ला, अरू चाहिँ बुद्धिस्ट पनि नअट्ला, अर्थ चाहिँ मुस्लिम पनि नअट्ला, यो विभिन्न किसिमको धर्म जैनहरू पनि नअट्ला। तर चाहिँ तपाईँको नेपालमा अहिले तपाईँको यो जुन छरपिष्ट भइरहेको गाई काटेर खाने अथवा सुँगुर के के काटेर खाने अथवा मान्छे मासु खाने,
हजुर, तपाईँलाई साँच्चीकै यत्तिकै गाईको माया लागिरहेको हो भने त पश्चिमका केही जिल्लाहरूमा जुन नेपालगञ्ज, सुर्खेत, दैलेखतिर ट्रक गाडी चाहिँ दैलेखतिर पठाउने, कतै भिरबाट छडाउने, मर्ने त्यस्ता कामहरू त धेरै भइरहेका थिए, न्युजहरू पनि आइरहेका थिए। त त्यतिखेर तपाईँहरू कहाँ जानुभएको थियो?
यो विषयमा पश्चिममा जुन चाहिँ गाई डढाएर मारे, भिरबाट लडाएर मारे, खोलामा लगाए, यो विषयमा आन्दोलन गरेकै हौँ, सिंहदरबार अगाडि गरेकै हौँ, माइतीघर मण्डलमा गरेकै हो, यसको विरोध गरेकै, व्यापक रूपमा हामीले गरेकै हो। तर चाहिँ त्यसमा पनि एउटा सञ्जाल छ। जो व्यक्तिले तपाईँलाई चाहिँ अहिले चाहिँ गाई काटेर खानु हुँदैन एकतर्फीले भनेको छ भने यसले के गर्छ, यसलाई चाहिँ इस्यु बनाएर चाहिँ तपाईँको रणभूमि बनाउनु खोजेको यो देशमा तपाईँ के थरी उहाँ के थरी, जातीयताकोमा चाहिँ हिंसा गर्नु र धर्ममा हिंसा गर्नुलाई खोजेको चाहिँ हो।
एउटा तपाईँ गोरु खानु हुँदैन, गोरुको मासु खानु हुँदैन भन्ने पनि तपाईँ किराँती, र गोरुको मासु खानुपर्छ भन्ने पनि किराँती होइन है?
यसो सुन्नुहोस् ल,
अब चाहिँ यो हुँदैछ, के हुँदैछ त? तपाईँ पनि एउटा साई युवा शक्ति नेपालको एउटा प्रोग्राममा आउनु भएको छ, या तपाईँको स्वार्थ हो कि होइन, या माथि यो धर्मलाई टेकेर चाहिँ उनीहरूले राजनीतिकरण गरिरहेका छन् कि होइन, या त्यो गोरु खानुपर्छ भन्ने किराँतीहरूलाई चाहिँ त्यसरी युज गरिरहेको हो कि, यो के लाग्छ? यो अलिकति जनताले नबुझेको कुरा के?
थोरै म
यो तपाईँहरूमाथि पनि नि अलिकति यो किराँतीमाथि नै युद्ध चलिरहेको छ अहिले भित्रभित्र, होइन त?
तपाईँलाई म भन्दैछु, किराँतहरूले मासु खाए या खाएन भन्ने कुरामा चाहिँ 8040 वर्ष अगाडि तपाईँको विश्व जलमग्न भएका थिए। त्यो अवस्थामा जो जो चाहिँ नि त 8040 वर्ष अगाडि 40 दिन तपाईँको चाहिँ यो समुद्र यो संसार तपाईँको जलमग्न भएको अवस्था थियो। त्यो बेला जो जो डुङ्गामा पसे, जो जो चाहिँ ढुङ्गो काठमाथि चढेर बसे त्यो बाँचे, अरू बाँचेन। त्यसपछि पनि यस्तै विद्रोह हुँदै गयो। तपाईँको आदिवासीहरूले तपाईँको हरेक कुराहरू पुल्ठो गर्ने, यो जुन मटितेलको पुल्ठो बाल थियो त्यो बेलाको अवस्था त्यो पनि चाहिँ लुटेराहरूले लुटेका अवस्था थियो। त्यस पछाडि तपाईँको सुँगुरको मासु, सुँगुरको बोसो बढी बोसोयुक्त भएको हुनाले त्यसलाई चाहिँ पुल्ठो बनाएर गरेको थिए। त्यो पनि खोसिदिएपछि अन्तिममा आफ्नो बाँच्नुको लागि तपाईँको भन्नुहुन्छ भनेदेखि बङ्गुरको र सुँगुरको मासु खाएर आदिवासीहरूले खाएको थियो। नभए त्योभन्दा पहिला किराँतहरूले मासु खाएको थिएन। तपाईँ इलाममा जानुहोस्, तपाईँको त्यहाँ राईहरू छन्, त्यो राईहरूले तपाईँको घरमा कुखुरा पनि पाल्दैनन्। त्यो हो किराँत, त्यो राई हो, हेर्नुहोस्। तर चाहिँ नि तपाईँको पछि हामी एउटा मुन्धुमी भएको हुनाले तपाईँलाई म भन्दैछु, गाईको मासु खान्छ खाँदैन मलाई त्यो थाहा छैन, मेरो परिवारभित्र अथवा मेरो क्षेत्रमा मलाई थाहा छैन, म धनगढी जिल्लाको मान्छे हो। तर के भन्दाखेरि मेरो घरमा पूजा गर्दाखेरि एउटा छोरी चेली चाहिँ के अरे के भन्छ त्यो छोरी चेली ज्वाइँको घरमा दिँदाखेरि ढोकामै एउटा सानो चाहिँ नि तपाईँको के अरे गोरुको गाईको पुच्छर एउटा रौँ त्यो राखेर, नभएदेखि तपाईँको चाहिँ नि मृगको रौँ राखेर चाहिँ नि तपाईँको नाकपमा बन्छ हाम्रो भाषाबाट, त्यसलाई चाहिँ नि गर्ने गरेको देखेको छु।
खास त्यो के हो, के गर्न खोजेको त्यो?
त्यो चाहिँ तपाईँको छोरी चेली आजदेखि चाहिँ तपाईँको ज्वाइँको घरमा गयो बिदावारी, र त्यो छोरी गइसकेको छोरी चाहिँ तपाईँको छोरीले मेरो अब माइतीको लागि मेरो चुलाबाट चाहिँ तिन चुलाबाट उसलाई हटाइसकेपछि ज्वाइँको घरमा दिइसकेपछि त्यो सागर कटिसकेपछि गाई साँची राखेर तपाईँको फेरि आउँछ, तर मेरो कुलपित्रामा छुनु मिल्दैन। यही हो,
तपाईँले भन्नुभयो किराँतीहरूले कुनै कुनै राई लिम्बूहरूले खसी कुखुरा पनि पाल्दैनन् भनेर भन्दै गर्दा अब जुन यो गाई काटेर खानुपर्छ भन्ने जुन छन् राई लिम्बूहरू किराँतीहरू छन्, के तिनी बाहिर किराँतबाट आएका हुन्? तिब्बतबाट ल्याइएको हो? तिनीहरूलाई परिचालित गरेका हुन्? परिचालित हुन् तिनीहरू?
यो यस्तो हो। तपाईँको के छ भनेदेखि जुन उहाँहरू काटेर खानुपर्छ भन्ने हुन्छ, यहीँका भूमिपुत्र नै हुनुहुन्छ, तर उहाँहरूलाई कहाँबाट कस्तो किसिमको सञ्जाल अथवा चाहिँ सरकार पक्षबाट अथवा चाहिँ को यो कोबाट चाहिँ सञ्चालित भएर चाहिँ उहाँले चाहिँ यो किसिमको जुन धरानमा विद्रोह गर्नुभयो, विद्रोह भन्नेले चाहिँ तपाईँको चोकमा लिएर पहिला पनि उहाँहरूले अब धेरैले चाहिँ खाएको चाहिँ मैले सुनेको छ, तर प्रत्यक्ष रूप काटेको पनि देखेको छैन, खाएको पनि।
होइन, पहिला त खान्थे, एकदम लुकीछुपी पहिलादेखि खान्थे हामीले सुनेका होइन।
सुन्नुहोस् न, होइन लुक, त्यही त यो
तर अहिले आएर चाहिँ सामाजिक सञ्जालहरूमा प्रत्यक्ष लाइभमा आएर यसरी हामीले गाई काटेर खाँदैछौँ, यसरी खुसियाली मनाउँदैछौँ, कारण के राजनीतिकरण हुँदैछ यसमा?
यसमा राजनीतिक धर्मक दुईटा कुरा छन्, तिनवटा कुरा छन्, जातीयता, राजनीतिक, धर्म। एक पक्षलाई सरकार टिकाउनु छ, जसरी भए पनि एउटा हङ्गामा मचाएर सरकार टिकाउनु पर्नेछ। अर्को कुरो चाहिँ नि तपाईँको धर्मयुद्ध गरेर जे गरेर भए पनि चाहिँ तपाईँको सरकार टिकाउनु छ, विदेशीलाई खुसी पार्नु छ। तर यो रणनीति सबै 13 गते, आज 12 भोलि 13, 12 भोलि 13 होइन, 13 गते चाहिँ तपाईँको यो एमसिसी लागू गर्दैछ, पुरै चाहिँ नेपालमा लागू हुँदैछ रातको 12 बजे। यसलाई ढाकछोप गर्नुको लागि अनि सुनकाण्ड र चाहिँ नि तपाईँको चाहिँ नि यो विभिन्न किसिमको अरू कुरो चाहिँ जालजेल गर्नुलाई छोप्नुलाई चाहिँ नि तपाईँको पूर्व क्षेत्रमा लगेर एउटा त्यस्ता किसिमको गृहलाई अथवा चाहिँ त्यस्तो उसलाई चाहिँ नि उनीहरूले बिचमा सडकमा अथवा चोकमा लिएर गाई काट्नु लाग्छ।
ललिता निवास काण्ड छुपाउनलाई सुनकाण्ड ल्याइयो, सुनकाण्ड छुपाउनलाई चाहिँ
अमेरिकाको शरणार्थी ल्याइयो, शरणार्थीबाट चाहिँ यो छुपाउनु र चाहिँ तपाईँको यही मौकामा चाहिँ एमसिसी लागू गर्नुको लागि चाहिँ पूर्वमा गाई काट्नु लाग्यो। र
तर अहिले आङकाजी शेर्पाले चाहिँ के भनेका छन् भने नि, यदि बाटोमा फालिएका छरिएका गाई काटेर खान दिएनन् भने सरकारले हामी आफ्नो देश तिब्बत फर्किन तयार छौँ भनेर एउटा सरकारलाई नै एउटा चुनौती दिएको अवस्था छ।
र यसमा आङकाजी शेर्पाजीले छ नि, आङकाजी शेर्पाजीले जुन कुरा बोल्नुभयो नि, तपाईँ पत्रकार महोदयबाट सुने, खुसीको कुरा हो। तिब्बतबाट जो जो आएको छ त्यता गए हुन्छ, भारतबाट जो जो आएको छ त्यता गए हुन्छ, अमेरिकाबाट जो जो आएको छ त्यो गए हुन्छ। फेरि के हुन्छ, नेपालमा शुद्ध नेपाली माटो छुएका, माटोमा जन्मिएका, यहाँका चाहिँ जलदल उमा गरेका, सिमसारमा जन्मिएका, माटो चाहिँ ऊ सुतेका मान्छे मात्रै यहाँ चाहिन्छ, शुद्ध मान्छे चाहिन्छ, तब मात्रै नेपाल रहन्छ।
भनेपछि आङकाजी शेर्पा भनेर डुप्लिकेट हुन्, डुप्लिकेट किराँती हुन्, उनीहरू किराँतबाटै आएका हुन् ती व्यक्ति, होइन त?
होइन,
होइन, उनले स्ट्याटस लेखे अनुसार प्रश्न त हामी त्यसरी हुने भयौँ नि त।
उनले
उनले भनेका छन् नि, हामी त यदि हामीलाई गोरु काटेर खान दिएन भने हामी किराँत नै फर्किन्छौँ भनेर भनेका अभिव्यक्ति दिइरहेछन् नि, सरकारलाई त चुनौती नै दिइरहेछन् नि उनले।
होइन को आङकाजी शेर्पा भनेको हौ, ऊ को हो?
त्यही त नि, को हो भन्ने कुरा आयो, को हो त आङकाजी शेर्पा?
होइन, यो आङकाजी शेर्पा भनेको को हो मलाई पहिला सुनाउनुहोस्, ऊ के हो यो देशको?
त्यही त नि, तपाईँहरूको यहीँको बासिन्दा हुन् कि या कुनै सरकारबाट परिचालित हुन् कि?
अब चाहिँ तपाईँ आङकाजी शेर्पा यहाँको बासिन्दा आदिवासी हो थियो भनेदेखि त पृथ्वीनारायण शाहको चाहिँ शालीलाई थुक्छ।
त्यही त नि, त्यही त कुरा त।
पृथ्वीनारायण शाहले त तपाईँको एकीकरण गरेर हो, अन्याय भएको छ मलाई पनि मेरो देशमा, मेरो जिल्लामा, मेरो पूर्व क्षेत्रमा पनि अन्याय भएको छ, ओल्लो किराँत पल्लो किराँत मास किराँतमा अन्याय भएको छ। तपाईँको चाहिँ त्यो चाहिँ जुन कुरो छ नि, तपाईँको यिनीहरूले चाहिँ तपाईँको पूर्व क्षेत्रलाई गर्दाखेरि बस्नेले घात गरेकै छ। पृथ्वीनारायण शाहले पूर्व क्षेत्र ओल्लो किराँत पल्लो किराँत मास किराँतलाई जित्नु नसक्दाखेरि सम्झौता गरेको, राजा राई राखेको, रैनी राखेको, राजा के हो, राई के हो, राजा रैनी भने के हो, के रानी, यसरी दिएको छ। पृथ्वीनारायण हाम्रो तामापत्र छ पृथ्वीनारायण शाहले दिएको, हामीले जित्नु सकेको छैन।
भनेपछि तपाईँको भनाइ चाहिँ सबै परिचालित हुने व्यक्तिहरू होइन?
यी चाहिँ नि तपाईँको कहाँबाट को को परिचालित भएको छन् ती व्यक्तिहरूलाई चाहिँ तपाईँको सरकारको ध्यान यस्तो जानुपर्छ। अन्तर्राष्ट्रिय विदेशी, अझ म विदेशीलाई पनि दोष दिनँ, म विदेशीको चाहिँ ऊ चाहिँ गरेर के अरे उसको धोती बोकेर हिँड्छु, धोती धोएर हिँड्छु र मलाई यो चाहियो भन्छु भने त मैले के भन्छ, अर्काको देशलाई म उ गर्नु सक्छु त होइन? अचाल्नु त अब मैले अघि नै भने तपाईँको सबै कुराहरू यो चाहिँ नि भारतले तपाईँ उचाल्ने पनि गर्छ, पछार्ने पनि गर्छ, दुहाउने पनि गर्छ। अब हुँदा हुँदा देशै सकिसक्यो,
जातीय द्वन्द्व गराउने भनेका हामी आङकाजी शेर्पा नै हुन् भनेर बुझौँ त, यसरी नै बुझौँ हामी?
जातीयता द्वन्द्व उहाँलाई मात्रै नसोचौँ, उसलाई मात्रै नसोचौँ।
होइन, प्रश्न उनी अगाडि देखेका व्यक्ति त उनी नै छन् नि त अहिले।
होइन, अहिले प्रश्न चाहिँ फिल्ममा चाहिँ कास्टिङ देखिएको चाहिँ होला, तर त्यो भित्रमा चाहिँ तपाईँको यो सरकारमा बस्ने जो छ नि शीर्ष उमा बस्नेहरू यिनै हुन् र चाहिँ भारतका चाहिँ गुलामीहरू। यो जस्तै तपाईँको राजा कसले सक्यो? यहाँ भन्छ चाहिँ नेपालीले चाहिँ हटाएको राजा हटाएको राजा, भुत्रोको राजा हटाउँछ नेपालीले? तपाईँको कसरी हटाउँछ? तपाईँको र चाहिँ सिआइए चाहिँ उनीहरूको विवाद नमिल्दाखेरिको अवस्थामा यहाँ द्वन्द्व भएर तपाईँको राजा हटाउँछ। तपाईँको 19 दिने चाहिँ आन्दोलन, माओवादीको आन्दोलनमा चाहिँ माओवादी त्यो आन्दोलन तुइसकेको थियो। त्यो अवस्थामा तपाईँको त्यो हत्या भएको अवस्थामा तपाईँको यिनीहरूले के गरे भनेदेखि तपाईँ तुरुन्तै कस्तो किसिमको हावा फिजायो भनेदेखि ज्ञानेन्द्रले चाहिँ उसको दाजु भाउजू सबै परिवार मारो भन्ने चाहिँ हावा फिजाउनु थियो। अनि जनता उठेर चाहिँ गरेको होइन र कसरी चाहिँ नि जनताले, नेपाली जनताले हटायो त राजालाई? कहीँ प्रमाणित छ। तपाईँको चाहिँ यो चाहिँ 12 बुँदे सहमति के अरे सहमति के छ, 5 बुँदे के छ, यसमा हेरौँ न। 47 साल संविधानको चाहिँ 56.1मा गइसकेपछि तपाईँको राजा पनि आउँछ, सनातन हिन्दू धर्म हुन्छ, अखण्ड नेपाल बन्छ, यो चाहिँ 7वटा सङ्घीय प्रान्त पनि हट्छ र सिमाना पनि आउँछ। हेर्नुहोस्, यसरी चाहिँ यहाँ यो हाम्रो यो देशमा चाहिँ नचाहिँदो नचाहिँदोको हावा फिजाइदिने, नचाहिँदो नचाहिँदो कुरोको सबै बिगारेको। अब चाहिँ तपाईँको एनजिओ भन्ने कुरो एउटै राख्नु हुँदैन। एनजिओले गर्दाखेरि तपाईँको भ्रष्ट गरिआएको छ। अब चाहिँ तपाईँ क्रिस्चियन धर्म किन आयो ल भन्नुहोस्? क्रिस्चियन धर्म तपाईँको किन आयो? यहाँका बाहुनले गर्दाखेरि आएको। यहाँका चाहिँ पण्डित भन्ने, बाहुन होइन पण्डितले मन्दिरमा गयो छुनु नदिने, त्यो चाहिँ सप्ताह लगाएको छ त्यहाँ त के छुट प्रजा भन्ने होइन र। अब त्यो अवस्थामा हुँदा खानु पनि नपाएको एउटा धर्मको आस्थामा, भगवान्को आस्थामा आएको हुन्छ, तर नपाएपछि के गर्छ? एउटा चाहिँ आयो एक बोरा चामल दियो। अहिले पनि तपाईँको बिहान बेला खाने समस्या छ नेपालमा चाहिँ तपाईँको खानु नपाउने जनताहरू छन्। त्यहाँ तपाईँको एक बोरा चामल तपाईँले लगिसकेपछि तपाईँ जोसुकै धर्म होस्, तपाईँ जहाँसुकै दास होस्, उसले एक दसैँ मनाउँछ एक बोरा चामल लगेपछि एक सर
अब तपाईँहरू अन्तिममा छौँ हामी। तपाईँहरू एउटा साई युवा शक्ति नेपालबाट तपाईँहरू जागिराख्नु भएको छ अहिले होइन। अब तपाईँहरूको माग भने
सन्तन।
राजासहितको हिन्दू राज्य कायम गर भनेर तपाईँको माग छ। यो कहिलेसम्म माग होला त, के होला यो?
अब मेरो अभियानकोले चाहिँ हेर्नु, राष्ट्रपति राजनीतिक जनजागरण अभियानको म केन्द्रीय संयोजकको नाताले भन्दाखेरि मैले सुरुमा यो नाम पनि मैले नै जुराएको र चाहिँ तपाईँको सडक गरेको पनि मैले हो। पछि आएका धेरै अभियानहरू छन्, त्योभन्दा पहिला कुनै पनि थिएन, एउटा नागरिक भन्ने थियो। अब यसमा चाहिँ तपाईँको हाम्रो 5-6वटा चाहिँ माग थियो, राजसंस्था कायम गर्ने। मैले राजा भनेर संस्था मात्रै कायम गर्ने भनिरहेको छु। सनातन हिन्दू धर्म हिन्दू होइन, सनातन धर्म हुनुपर्छ भनिरहेको छु। अखण्ड नेपाल हुनुपर्छ भनिरहेको छु। 72 सालको संविधान खारिज गरेर 47 सालको संविधान ल्याउनुपर्छ या 17 सालको महेन्द्र बात लागू गर्नुपर्छ भनिरहेको छु। र यो चाहिँ प्रान्तीय प्रदेशहरू जुन छ त्योलाई चाहिँ हटाउनुपर्छ भनिरहेको छु। उहाँ हाम्रो चाहिँ साई युवा शक्तिका पशुपति खड्काजीले जुन गर्नुभएको छ, मलाई पनि एउटा निमन्त्रण दिनुभयो, म पनि आएँ होइन, आएँ। उहाँकोमा चाहिँ थोरै
होइन, तपाईँलाई यहाँनिर बाध्यताले त बोलाइएको होइन नि, तपाईँ आफै खुसीले आउनु, तपाईँलाई निमन्त्रण आयो।
बाध्यताले होइन, म आफ्नो खुसीले हिँड्ने हो। मैले चाहिँ आफ्नो खुसीले म विदेश जाने पैसा यहीँ सकेँ, यही रोडमा सकेको हो। आफ्नो खुसीले दुईवटा खेत पनि यहीँ सकेको हो। आफ्नो खुसीले ज्यान पनि अब राष्ट्र सनातन हिन्दू धर्मको लागि म अखण्ड नेपालको लागि आत्मा के अरे आफ्नो शरीर पनि के अरे चढाउँदैछु। मैले बलि चढाउनु पर्छ म चढाउँछु र चाहिँ जे गर्नुपर्छ मैले गर्दाखेरि हुने कुरोसम्ममा चाहिँ जे भन्छ त्यही गर्छ। कोही चाहिँ अब त्यस्तै पीडित भयो भने म आफ्नो मृगौला पनि दिनु तयार छु। ल ल, धन्यवाद तपाईँलाई, मुरी मुरी धन्यवाद है त।
हस्, धन्यवाद।